राज्यले छानबिनको नाममा बमन्डर मचाइरहेको छ, छानबिनको नाममा चाहिँ प्रतिशोध साधिरहेको छ, छानबिनको नाममा कसैलाई ह्युमिलेट गरिरहेको छ। सरकार दलालहरूको समूह हो, सरकार तस्करहरूको समूह हो, सरकार माफियाहरूको समूह हो। ल रवि लामिछानेलाई धरौटी लिँदैछ, धरौटी मागिँदैछ, अनि सहकारी पीडितहरूले न्याय पाएको खै त? यसरी छानबिन भइरहेको छ कि मानौँ कि नेपालको सहकारी ऐन ल्याउने नै उयो, नेपालमा सबै भ्रष्टाचार गर्ने पनि उयो। सम्पत्ति शुद्धिकरण लाउने हो भने त यहाँ त सबै जान्छन्। हेर्नुहोस्, भ्यु-टावरहरु त जेल टावरमा परिणत हुन्छन्। 10 लाख मान्छेहरू टुँडी खेलमा जम्मा गरेर त्यहाँ एउटा कस्टडीको निर्माण गरिन्छ। त्यो कस्टडीमा देउबा र ओलीहरूलाई उभ्याइन्छ र अराजकताको अथवा त तपाईँको उनीहरूले गरेको अपराधको फैसला सुनाइन्छ। ल कहाँ हाल्ने हो, कुन हिरासतमा राख्ने हो? सरकार लुटेराहरूको समूह हो।
यसरी चाहिँ नभन्नुहोस् है हेमराजजी, फेरि तपाईँ फेरि हिरासत जानुपर्ने अवस्था आउला हेर्नुहोस् है।
किन के हो उनीहरू? हिरासत तोडिन्छन्, हिरासत तोड्नका लागि बनाइन्छ, संविधान रिराइटका लागि बनाइन्छ।
यही चिजहरू कन्ट्रोल गर्न भनेर सरकारले विधेयक ल्याउनेछ, फेरि तपाईँले सरकारलाई यो खालको गाली अब
देउबा र ओलीको उद्योगले सार्वजनिक गरेको दररेट सहितको मेनुलाई हामी आगो लगाएर जलाउँछौँ। जनतालाई बोल्न नदिने पनि सरकार हुन्छ, जनताको मत लिन हुने। सबैभन्दा बढी अराजकता मचाइरहेको भनेका ओली र देउबाहरू हुन् क्या। गिरिबन्धुको जग्गा बेच्ने ओलीहरू हुन् कि हामी हो? भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने आर्जु राणा हुन् कि म हो? अनि अराजकता कसले मचाइरहेको छ? तैँले हामीलाई प्रधानमन्त्री भनिनस् भने तेरो फेसबुक चेक गर्छौँ।
जथाभावी बोल्नेलाई चाहिँ अब कारवाही हुन्छ भने हो।
के जथाभावी को बोल्छ? जथाभावी के बोल्या छ? जथाभावी बोल्छ भने गाली बेइज्जतीको मुद्दा हाले भयो त, होइन? साइबर क्राइमको मुद्दा हाले भयो त। सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर भ्रष्टहरूको कठालो समात्ने अराजकता देखाउन नेपाली युवा तयार छन्।
तर अहिले म
गगन थापा र विश्वप्रकाश शर्माहरूको लोकतन्त्र भाउजूको फरियाभित्र काहीँ लुकेर बसेको छ क्या? यसरी बुझ्नुहोस् न।
यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रवादी युवा नेता अथवा सामाजिक अभियन्ता हेमराज थापाजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार,
thank you, धन्यवाद, नमस्ते हजुर।
आराम हुनुहुन्छ?
गुड।
पछिल्लो समय अलिक गुमनाम हुनुभयो, किन हो खासमा?
अहिले गुमनाम होइन, हामी तयारी गरिरहेका छौँ मुलुक बनाउने तयारी।
कस्तो तयारी, के को तयारी हुँदैछ?
त्यो त अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, तथ्यहरूको बारेमा अध्ययन गर्नु पर्यो, सङ्गठन निर्माण गर्नु पर्यो।
ए मुलुक कहाँ पुग्यो तयारी, कस्तो छ, अब कहिले आउँछ बाहिर देख्न पाउँछन्?
आउँछ, आउँछ, तपाईँहरूलाई हामी इन्भिटेसन गर्छौँ, खबर पठाउँछौँ। तपाईँहरू मजाले प्रश्न सोध्न र क्यामेराले खिच्न पाउनुहुन्छ। हामी यो मुलुक कसरी बनाउँछौँ र अहिलेका भ्रष्टहरूलाई कसरी तह लगाउँछौँ भन्ने कुराको देखाउँछौँ तपाईँलाई।
तपाईँहरू तयारी गरिरहँदा रहँदा देशै सिद्धिने अवस्थामा पुगिसकेको छ भन्ने कुरा छ। अब यो तयारी त फेरि तपाईँहरूको तयारीमै रोकिने हो कि के हो फेरि यो कुरो?
देश सिद्ध्याउनेहरूलाई सिद्ध्याइन्छ। जसले देश मेरो पेवा हो, देश चाहिँ हाम्रो वीरता हो भनेर जसले जसले सोध्छन् नि, उनीहरूले त्यो नसोच्दा हुन्छ। यो देशमा हामी पनि छौँ र तपाईँहरू जस्तो मिडियाकर्मीहरू पनि हुनुहुन्छ। देश हिजोको अवस्थामा छैन। कसैले म प्रधानमन्त्री हुँ, म सांसद हुँ, म मन्त्री हुँ, हाम्रो राजनीतिक दल नामका उद्योगहरू छन्, राजनीतिक दल नामका सङ्गठनहरू छन् भनेर नसोच्दा हुन्छ र त्यो बेच्छौँ भनेर नसोच्दा हुन्छ।
सरकारले केही दिन अघि मात्रै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने अथवा नियमन गर्ने भनेर विधेयक ल्याएको छ होइन? यो विधेयकप्रति यहाँको धारणा के हो? धेरैले टिका टिप्पणी गरेको छ, यो त अब जनताले बोल्न नपाउने अवस्था आयो, लोकतन्त्रमा पनि खासमा यो के आयो आइपर्यो भनेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
तपाईँको मिडिया मार्फत मेरो प्रश्न सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई छ। अब हामीले श्वास फेर्न कसलाई सोध्नुपर्ने हो? हामीले श्वास फेर्न, हामीले खाना खान, लुगा लगाउन, बाटोमा हिँड्न, नुहाउन पनि कसैको अनुमति लिनुपर्ने हो कि? कसैलाई सोध्नुपर्ने हो कि? तिमीहरू के के फेसबुकमा लेख्छौ, के के युट्युबमा सामग्री पोस्ट गर्छौ, के के अनलाइनमा पोस्ट गर्छौ, के के टिकटकमा भिडियो बनाउँछौ, त्यसको हामी पुरा नियमन गर्छु भन्नेहरूले जनताको बिचमा गएर दुई हात जोडेर म देश विकास गर्नेछु, मलाई भोट दिनु पर्यो भनेर संसद र मन्त्री भइसकेपछि माखो नमारी सिन्को नबाँच्नेहरूलाई कस्तो किसिमको कारवाही गर्ने भन्ने कुराको नियमन हामीले गर्ने कि नगर्ने? अब केपी ओली, देउबा, प्रचण्डहरूलाई हाम्रो स्पष्ट निर्देशन के छ भने जनताको नाममा भोट मागेर पटक पटक भ्रष्टाचार गर्ने, ठग्ने, झुटो बोल्ने, लुट्ने र देश विकास नगर्नेहरूलाई कारवाही गर्ने सरकार, संसद र राजनीतिक दलका नेताहरूलाई नियमन गर्ने कार्यविधि हामी बनाउँछौँ। त्यो अनुसार तिमीहरू कारबाही भोग्न तयार हुन्छौ कि हुँदैनौ, मेरो प्रश्नको उत्तर छ।
युवाहरूले बनाउँछन् होइन, युवाहरूले त्यो खालको कारबाही गर्ने कार्यनीति बनाउने अर्कै कुरा रह्यो। सरकारले ल्याएको अहिलेको विधेयकले त तपाईँहरू जस्तोलाई तलाउने हो, अराजक गर्नेहरूलाई अब ठिक ठाउँमा ल्याउने हो भनेर लागि परेको छ है।
अब सुन्नुहोस्, देउबा र ओलीको कम्पनीले सार्वजनिक गरेको, देउबा र ओलीको होटल, देउबा र ओलीको उद्योगले सार्वजनिक गरेको दर रेट सहितको मेनुलाई हामी आगो लगाएर जलाउँछौँ।
फेरि देउबा कम्पनी अरे, देउबा र ओली कम्पनी रे।
हामी त्यसलाई मान्दैनौँ। देउबा ओली कम्पनीले सार्वजनिक गरेको जुन मेनु छ नि, दर रेट सहितको, दर छ, रेट छ, यो गर्यो भने यो गर्ने, यो गर्यो भने यो गर्ने भन्ने कुरा। तपाईँ अर्को कुरा भन्नुभयो,
सरकार भन्नुहोस् न भने के तपाईँले देउबा ओली कम्पनी भन्नुभयो क्या तपाईँले?
त्यो सरकार कसरी भयो भने क्या, बोल्न, जनतालाई बोल्न नदिने पनि सरकार हुन्छ। जनताको मत लिन हुने, जनताको मत लिएर प्रधानमन्त्री बन्न हुने, जनताको मत लिएर सांसद बन्न हुने, जनताको मत लिएर मन्त्री बन्न हुने, अनि जनताले विकास भएन भन्न नपाउने, भ्रष्टाचार बढ्यो भन्न नपाउने, रोजगारी चाहियो भन्न नपाउने हुन्छ भने क्या।
होइन, भन्न त पाइयो तर तथानाम बोल्न पाइएन नि त।
तपाईँले तथानाम कसले बोलेको छ यो देशमा?
तपाईँहरू बालुवाटारबाट घिसार्छु भन्नुहुन्छ, कहिले चाहिँ सिंहदरबारमा चाहिँ हाम्रो चाहिँ जनशक्ति चाहिँ छिर्छ भन्नुहुन्छ।
सुन्नुहोस् न, यो देशमा होइन, यो देशमा सबैभन्दा बढी जनतालाई झुटो बोल्ने त ओली हुन्। पानी जहाज चलाउँछु, हावाबाट बिजुली बाल्छु, रेल ल्याउँछु, घर घरमा पाइपलाइन ल्याउँछु, होइन, खाना दिन्छु, भात दिन्छु निशुल्क भन्ने ओली होइनन् भने
अनि भिजन हुनु अलिकति देखाउन पाउन नेताले भिजन देख्दैन भने क्या?
बढी तथानाम कसले बोल्यो? बढी तथानाम कसले बोल्यो? चाहिने भिजन देख्नु पर्यो नि। युवाहरू विदेश गइरहेछन् होइन, यो हुँदैन, यो मान्ने हुँदैन। यो देशमा सबैभन्दा बढी अराजकता मचाइरहेको भनेका ओली र देउबाहरू हुन् क्या। गिरिबन्धुको जग्गा बेच्ने ओलीहरू हुन् कि हामी हो? भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने आर्जु राणा हुन् कि म हो? अनि अराजकता कसले मचाइरहेको छ? अनि तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई बालुवाटारबाट निर्देशन दिनुपर्ने हो। मेरो गुणगान मात्रै गाऊ, मेरो भक्तिभाव मात्रै गाऊ, श्री 5 महाराज धीराज ओली सरकारको जय, देउबाकी बुढीको जय, देउबाको जय जयकार मात्रै गर्नुपर्ने हो भने क्या। तिमीहरूले भ्रष्टाचार गर्यौ यो ठिक छैन, विकास गर भन्न नपाउने हुन्छ, यसलाई अराजकता भनिन्छ। यसलाई अराजकता भनिन्छ भने हामी के भन्छौँ भने जनताको नाममा दल खोलेर लुटतन्त्र मचाउनेहरूलाई चाहिँ सिंहदरबार र बालुवाटारमा बस्न दिँदैनौँ। जनताको करबाट चल्ने हो नि त सिंहदरबार र बालुवाटार। यदि जनताका प्रश्नसँग डर लाग्छ, जनताले खाना माग्ने कुरासँग डर लाग्छ, विकास माग्ने कुरासँग डर लाग्छ, पत्रकारको युट्युबसँग डर लाग्छ, माइकसँग डर लाग्छ, क्यामेरासँग डर लाग्छ भने सिंहदरबार र बालुवाटारमा बस्ने होइन। बालकोट बस्ने हो कि झापा जाने हो, बुढानीलकण्ठमा बस्ने हो कि डडेलधुरा जाने हो, जाँदा हुन्छ। सिंहदरबार र बालुवाटार खाली गर।
विधेयक आइसक्यो के हेमराजजी, विधेयक अब पास हुन्छ, भोलिदेखि संसद खुल्छ, अब भोलि पास हुन्छ।
होइन, विधेयक संसदमा जान्छ नि, होइन, भोलिदेखि संसद छ, हामी हेरिरहेछौँ नि संसदहरूले के बोल्छन्, संसदहरूले के बोल्छन् भन्ने कुरा पनि हामी हेर्छौँ होइन।
दुई तिहाईको सरकार छ, दुई तिहाईको
अब ठिक छ, केही हुँदैन सर।
दुई तिहाईको सरकार छ के हेमराजजी, केही लाग्दैन।
दुई तिहाईको कुरा छोड्नुहोस् न, 240 वर्षको राजतन्त्रको अन्त्य भयो, 104 वर्षको राणा शासनको अन्त्य भयो, 50 वर्षदेखि सिरियामा शासन गरेका बशर अल असद भागेर अहिले रसिया पुगेका छन् भने ओलीलाई त हामीले भोट हालेको हो क्या, शेरबहादुर देउपालाई जनताले भोट हालेको हो। जनताको भोट लिने अनि जनतामाथि शासन गर्ने कुरा हुन्छ? यो हुँदैन क्या, यो मान्ने हुँदैन। यो सरासर खेदजनक छ, आपत्तिजनक छ। उनीहरूलाई हिजो पनि त हिरासतमा राखेकै छन्, तपाईँले देख्नु भएको छ, मान्छेहरूलाई समातेकै छन्, साइबर क्राइमको मुद्दा लाएका लाए छन्। थप के गर्नु पर्यो, के गर्नु पर्यो भन्नु पर्यो नि त।
जेल हाल्ने, अब त सिधै जेल हाल्ने, सरकारलाई गाली गर्ने बित्तिकै जेल।
लोकतन्त्रमा लोक त हुँदैन होइन। अब सुन्नु, सामाजिक सञ्जाल दर्ता गर्नुहोस् रे, तपाईँले टिकटक कहाँ दर्ता गर्ने भने क्या गरे होला नि त टिकटकले। तपाईँले हेर्नु भएन मेटाले कति ट्याक्स तिर्यो नेपालमा, टिकटकले कति ट्याक्स तिर्यो, युट्युबले कति ट्याक्स तिरिरहेछ, फेसबुक पेजले कति ट्याक्स तिरिरहेका छन् भन्ने कुराको लेखाजोखा नराख्ने सरकार हुन्छ होइन? कहाँ मैले तपाईँले फेसबुक चलाउन केपी ओलीलाई सोध्नुपर्ने, गगन थापालाई सोध्नुपर्ने, देउवालाई सोध्नुपर्ने, हामीले के लेख्ने के नलेख्ने भन्ने कुरा छ त। साङ्गठिक अपराधको कुरा छ, साइबर क्राइमको कुरा छ, गलत लेख्यो भने त्यो नियमन गर्ने संस्था छ नि। तपाईँले देख्नुभयो, ट्रोल गर्यो भने, मिम बनायो भने 3 वर्षसम्म कैद गर्नेछु। के भने यो देशमा नेपाली
अनि अस्ति प्रधानमन्त्रीले भन्नु भएन, मलाई खोकी मात्रै के लागेको थियो, सुन्नु न, मलाई खोकी मात्रै के लागेको थियो, मलाई आइसियुमा पुऱ्याइदियो भने त्यस्तो गर्न पाइन्छ प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई?
सबैभन्दा बढी जनताको ट्रोल बनाउने। ए सर, त्यो गर्न पाइँदैन, त्यो एउटा पाटो होला। सुन्नुहोस्, तपाईँलाई म भन्छु, नेपाली जनतालाई सबैभन्दा बढी ट्रोल गर्ने त प्रधानमन्त्री हुन् क्या।
कसरी भने के, कसरी यो भ्रम नछर्नुहोस् न है हेमराजी, यस्तो भ्रम नछर्नुहोस् त।
कसरी हेर्नु न उनका उखान, उनले कति झुटा बोले, भरम छडे होइन, भरम छडेको छैन सर, होइन, भरम छडेको छैन।
प्रधानमन्त्रीले कसरी चाहिँ ट्रोल गर्नुभयो?
पटक पटक झुट बोल्ने, चुटकिला सुनाउने, उखान सुकाउने सुनाउने, जनतालाई बढी हँसाउने, कार्यकर्तालाई चाहिँ हँसाएर ताली बजाउन लगाउने प्रधानमन्त्री होइनन्। ट्रोल र मेमको सुरुवात प्रधानमन्त्रीले गरिराख्नु भएको छ। र अर्को कुरा, अर्को छोडिदिनुहोस्, केपी बा I love you भन्नेहरूलाई सोध्नु होला, तपाईँहरू गएर किन I love you भनिराख्नु भएको छ, त्यो उहाँहरूको कुरा हो।
केपी बा I love you भनिरहेछन्, तपाईँ केपी बा I love you भन्ने सुन्नुहुन्न।
हामीले भन्न खोजेको कुरा के हो भने मूलधारको पत्रिकामा कार्टुनहरू आउँछ नि होइन, अन्तर्राष्ट्रिय जगतमा हेर्नु पऱ्यो नि ट्रोल के हो, मिम के हो। नेपालमा तपाईँले हेर्नुभयो भने कार्टुन होइन, व्यङ्ग्यहरू अनि गाई जात्राहरू प्रहसनहरू गर्ने काम गरिरहेको हुन्छ नि त मान्छेले, त्यसलाई रोक्ने काम राम्रो गर्नु पऱ्यो नि होइन, काम राम्रो गर्नु पऱ्यो। अब हामी के भन्दैछौँ, जनता के भन्दैछन् भने हामी तिमीलाई प्रधानमन्त्री भन्दैनौँ, हामी तिमीलाई मन्त्री मान्दैनौँ, हामी तिमीलाई सांसद मान्दैनौँ। हो, उनका कार्यकर्ताहरूले केपी बा I love you भनेका होलान्, that's another part. क्या नेपाली जनता के भन्दैछन् भने हामी तिमीलाई प्रधानमन्त्री मान्दैनौँ, हामी तिमीलाई सांसद मान्दैनौँ, हामी तिमीलाई मन्त्री मान्दैनौँ भनिरहेका छन्। ओली एन्ड देउवाको कम्पनीले के भन्छ भने तैँले हामीलाई प्रधानमन्त्री भनिनस् भने तेरो फेसबुक चेक गर्छौँ, तैँले हामीलाई सरकार भनिनस् भने तेरो टिकटक चेक गर्छौँ, तपाईँले हाम्रो पक्षमा न्युज लेख्नु भएन भने तपाईँहरूको युट्युब नियमन गर्छौँ, तपाईँहरूको फेसबुक नियमन गर्छौँ, यो भनिरहेका छन्। जनता तिमीहरू सरकार होइनौ भनिरहेका छन्। उनीहरू बन्दुक देखाएर, कानुन देखाएर, वैधानिक चाहिँ लुटतन्त्र देखाएर मलाई सरकार भनिदेऊ, मलाई प्रधानमन्त्री भनिदेऊ, मलाई चाहिँ सांसद भनिदेऊ, यो भनिरहेका छन् क्या। जबरजस्ती तरिकाले हुँदैन। आज तपाईँले हेर्नुभयो भने जबरजस्ती तरिकाले बन्दुकको नोक प्रयोग गरेर आज मुकालुम क्षेत्रमा, पाथिभरा क्षेत्रमा तपाईँले देख्नुभयो नि, जनता चाहिँ होइन हजुर सल्लाह गरौँ, छलफल गरौँ, यो त भएन भनिरहेका छन्। अनि सरकारले के गरिरहेछ भने जबरजस्ती पुलिस लगाएर जनताले तिरेको करबाट गोली हान्न लगाएर, छातीमा खुट्टामा गोली हान्न लगाएर एकजना व्यापारीलाई पोस्ने काम गरिराख्नु भएको छ। तसर्थ हामीले भन्न खोजेको कुरा के हो भने नेपाली जनतामाथि कसैले अन्याय गरिरहेको छ, कसैले अत्याचार गरिरहेको छ, कसैले ट्रोल बनाइरहेको छ, कसैले जोक्स बनाइरहेको छ भने त्यो त प्रधानमन्त्री मन्त्रीहरूले बनाइरहेका छन्।
भनेको यो विधेयकको आवश्यकता छैन भन्नु खोज्नुभयो यहाँले कि यो विधेयकदेखि सरकार अथवा आफ्नो विरोधदेखि सरकार डराएर आफ्ना काण्डहरू आउने, आफ्ना चाहिँ विभिन्न पोल खुल्ने डरले यो विधेयक ल्याएको हो के हो यो त भन्नु त, स्पष्ट पार्नुहोस्।
हेर्नुहोस्, विधेयकको एब्सोल्युटली नेपाली राजनीतिमा उनीहरू लुटिरहेका थिए, उनीहरू ठगिरहेका थिए, उनीहरूले लुटको साम्राज्य चलाइरहेका थिए, उनीहरूले केही कर्पोरेट मिडिया हाउसहरू खडा गरिरहेका थिए। आज तपाईँहरू जस्तो इन्डिभिजुअल एउटा मिडियाकर्मीहरू आउनुभयो, इन्डिभिजुअल एक्टिभिस्टहरू आए, प्रत्येकको हातमा मोबाइल भयो, फेसबुक चलाउन थाले, युट्युब चलाउन थाले, टिकटक चलाउन थाले। अब उनीहरू हिजो उनीहरू मात्रै बोल्थे, अब जनता बोल्न थाले। हिजो उनीहरूको मात्रै मिडिया थियो, अब जनताको पनि मिडिया भयो। यो भइसकेपछि उनीहरूले अहिलेसम्म गरेका अपराधहरू, अहिलेसम्म बोलेका झुटहरू, अहिलेसम्म गरेका कुकर्महरू जो छन् तिनीहरू अब के भयो भने यता देखिन थाले। हेर्नुहोस्, काण्डहरू बाहिर आउन थाले।
भनेको थेक्न गाह्रो भयो अब।
अब हो, अब गाह्रो भयो। अब उनीहरू के भन्छन् भने अब नियमन गर्छौँ, अब तिमीहरू यति मात्रै समाचार बनाऊ, न्युज बनाऊ, जे हामी चाहन्छौँ, जे ओली चाहन्छन्, जे देउबा चाहन्छन्, जे सिंहदरबारले चाहन्छ, जे बालुवाटारले चाहन्छ, त्यति मात्रै न्युज बनाऊ, त्यति मात्रै इन्टरभ्यू ल्याऊ, त्यति मात्रै बोल, त्यति मात्रै चाहिँ न्युजहरू छाप। लोकतन्त्रमा यस्तो हुन्छ? यो हुँदैन। मैले अघि पनि भने, तिमीहरूको निरङ्कुशतालाई नेपाली जनताले कुल्चिने ल्याखत र हिम्मत राख्दछन्। प्रेस स्वतन्त्रता भनेको के? लोकतन्त्रमा त्यति पनि नबुझ्ने होइन, उनीहरूको अन्त्य निश्चित छ।
तर पराकाष्ठ भयो है यो, जति पनि अहिले विकृति फैलाएको छ त्यसको चाहिँ पराकाष्ठ भयो भनेको छन्। हेर्नुहोस् है, सामाजिक सञ्जाल हेरी नसक्नु छ, गाली गर्ने भन्दा अरू केहीको भिड भएन भनेका छन् क्या, अराजकता बढ्यो भनेका छन्।
होइन, के विकृति फैल्यो? विकृति के फैल्यो? ए सर, विकृति के फैल्यो? के अराजकता बढ्यो भने नेपाली जनतालाई लुटेर अराजकता उनीहरूले बसाइरहेका छन्।
यसलाई तह त लाउनु पऱ्यो नि त।
नेपाली युवालाई, नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेच्ने उनीहरूले अराजकता मचाइरहेका छन्।
कारबाही भयो त, कारबाही भएन, जेलमा छन् पूर्व गृहमन्त्री जस्ता व्यक्तिहरू।
होइन, के कारबाही भयो? कसलाई कारबाही भएको छ? आज हेर्नुहोस् न, कहाँ छन्? परराष्ट्र मन्त्री छन्, हेर्नुहुन्न तपाईँहरू, गिरिबन्धु खाने प्रधानमन्त्री छन्। आज कसले अराजकता मचाइरहेको छ? जसको मुद्दा कर छलीमा र बालुवाटार जग्गा प्रकरणमा जसको अदालतमा मुद्दा छ, ऊ व्यापारीबाट जग्गा दान लिएर पार्टी कार्यालय बनाइरहेका छन्। अराजकता कसले मचायो?
तर सर्वोच्चले त हुन्छ भनिदियो नि त, फेरि सर्वोच्चले त हुन्छ भनिदियो, तपाईँले विरोध गरेर हामीले भनेर केही भयो त?
नेपाली युवाहरूलाई विदेशमा कसले बेच्यो? सर्वोच्च कसको हो? सर्वोच्च कसको हो?
जनताको अदालत होइन, जनताको अदालत होइन, जनताको।
न्यायाधीश कसका हुन्? पुलिस कसका हुन्? संवैधानिक आयोग कसका हुन्? प्रधानमन्त्री कसका हुन्? मन्त्री कसका हुन्? त्यो हामीलाई थाहा छैन, त्यो तपाईँलाई थाहा छैन। कुन प्रक्रियामा टेकेर न्यायाधीशहरू नियुक्ति गरिन्छ भन्ने कुरा नेपाली जनतालाई थाहा छैन र भने। तसर्थ हामीले जोड्न खोजेको कुरा के हो भने जसले प्रश्न सोध्छ त्यसले अराजकता मचाउँछ कि जोसँग संविधान हुन्छ, कानुन हुन्छ, पैसा हुन्छ, बुलेट हुन्छ, ब्यालेट हुन्छ, उसले अराजकता मचाउँछ? आवाजविहीनहरूले कसरी अराजकता मचाउँछन्? बन्दुक नहुने मान्छेले कसरी अराजकता मचाउँछन्? जोसँग नेपालको सूचना प्रणाली, IT प्रणाली कन्ट्रोल गर्ने क्षमता छ, उसले चाहिँ हामीले अराजकता मचायो भन्न मिल्छ? जनताका प्रश्नसँग डर लागेको हो क्या उनीहरूलाई? जनताले गर्ने आवाजसँग, जनताले गर्ने विद्रोहसँग, जनताले गर्ने आन्दोलनसँग, जनताले गर्ने क्वेसनसँग। आज तपाईँको प्रश्नको उत्तर ए सर छोडिदिनुहोस् न भने, यो बङ्गलादेशमा 3 महिना अगाडि शेख हसिनाले 75% भोट ल्याउनु भयो हो क्या भने।
दुई तिहाईको सरकारलाई त्यस्तो डर छ र जनताको प्रश्नकै डराएर यो विधेयकै ल्याउनु पर्ने गर्नुपर्छ र भने
यो दुई तिहाईको कुरै छोडौँ न, तपाईँ हेर्नुहोस् न, अहिले हतगडी लाग्ने भयो, जेल जाने भयो भनेर दुई विपरीत ध्रुवको राजनीति गरिरहेका, दुई विपरीत राजनीतिक दर्शनको राजनीति गरिरहेका कङ्ग्रेस र एमाले मिलेर सरकार चलाएको होइन भने अब पनि के को दुई तिहाई भने क्या? सिङ्गल चुनाव लडेर लोकप्रिय मत ल्याएर चुनाव जितेको हो र उहाँले। नेपालको जनसङ्ख्या 2 करोड 91 लाख छ, एमालेको समानुपातिक मत 27 लाख हो, काङ्ग्रेसको समानुपातिक मत 26 लाख हो क्या? हिसाब गरौँ न कति हुन्छ।
एक चौथाइ पनि भएन।
एक चौथाइ मत ल्याएर 2 करोड 91 लाख जनतामाथि चाहिँ राणा शासन थोपारे जस्तो गर्न पाउँछ? अहिले उनीहरूले भन्छन्, तपाईँलाई थाहा छ नि, हामी लडेर लोकतान्त्रिक व्यवस्था ल्याएका हौँ र हाम्रो व्यवस्थामा तिमीहरूले बोल्न पाइरहेका छौ भनेर भने होइन तिनीहरूले। आज उनीहरूको लोकतन्त्रमा बोल्नका निम्ति पनि पैसा तिर्नुपर्ने भयो, बोल्नका निम्ति जेल जानुपर्ने भयो।
होइन, बोल्नका लागि पैसा तिर्नुपर्छ भने होइन है, हेर्नुहोस् है, गलत अर्थ नलिनुहोस् है तपाईँले।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, के जथाभावी को बोल्छ?
जताभावी बोल्नेलाई चाहिँ अब कारवाही हुन्छ भने हो।
जथाभावी के बोल्या छ? जथाभावी बोल्छ भने गाली बेइज्जतीको मुद्दा हाले भयो त, होइन? साइबर क्राइमको मुद्दा हाले भयो त। उनीहरूको सिआइबीले के गरेर बस्या छ? उनीहरूको पुलिसले के गरेर बस्या छ? तपाईँलाई स्पष्ट हामी भनिदिउँ, बरु हामी जेल जान तयार छौँ, बरु हामी जरिवाना तिर्न तयार छौँ, तर प्रश्न सोध्न छोड्दैनौँ, बोल्न छोड्दैनौँ। देउबा र ओलीको कम्पनीले कसैमाथि प्रतिबन्ध लगायो भन्दैमा कतिजनाको मुखमा ताला लगाउने हो क्या?
भनेको राष्ट्रवादी युवाहरू अब सडकमा आउँछन् भोलिदेखि देख्न पाउँछ हामीले सडकमा।
एब्सोल्युटली सडकमा कहाँ कहाँ भोलि नै, अब अहिले तपाईँले भन् जस्तो अहिले भन्दै भोलि बिहान सडकमा जाने कुरा नहोला, हामी छलफलमा छौँ।
जस व्यापक रूपमा विरोध
यो विधेयक सच्चिनुपर्छ, यति बुझ्नुहोस्, यो विधेयक सच्चिनुपर्छ। यो सच्चिएन भने पनि उनीहरूलाई लोकतन्त्र के हो, साँचो अर्थको लोकतन्त्र हामी देखाउनेछौँ। अहिले किन असम्भव के छ?
सम्भव छ, त्यो सम्भव देख्नुहुन्छ, फिर्ता लिन सक्छ।
असम्भव के छ संसारमा?
दुई तिहाईको सरकार छ। पहिला त गगन सुन्नु न, गगन थापाहरू बोल्थे, विश्वप्रकाशहरू बोल्थे, आज बोल्दैनन्।
छोडिदिनुहोस्। आज कहाँ कहाँ छन् उनीहरू? कुन दुलोमा लुकेर बसेका छन्? 2077 सालमा नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेको छ, सामाजिक सञ्जालमा अहिले पनि त्यो चर्चित भइरहेको छ।
भाइरल भएको छ अहिले त।
यही माइतीघर मण्डलाहरू होइनन्, त्यही संसद भवनभित्र होइनन् गगन थापाहरू घाँटीको स्वर सुक्ने गरी बोलेका। र तपाईँले भन्नुभयो नि अराजकता भए, अराजक भए, अराजक यिनीहरू बनेका कारणले गर्दाखेरि यो विधेयक ल्याउनु परेको भन्छन् भने सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर भ्रष्टहरूको कठालो समात्ने अराजकता देखाउन नेपाली युवा तयार छन्।
तर अहिले म एउटा कुरा जोड्न चाहेँ, जसरी पहिला चाहिँ विधेयकको विषयमा विरोध गर्ने गगन थापाहरू आज के भन्दैछन् थाहा छ? सरकार अहिले सामाजिक सञ्जालमा त्यो खालको विधेयक चाहिँ एकदमै विकृति फैलियो, यो विधेयकको आवश्यकता छ भनेका छन् है। यो त विधेयकको पक्षमा उभिरहेका छन् गगन थापाहरू।
नेपाली राजनीतिबाट उनीहरूलाई टाटा र बाई बाई गर्ने हो।
के हो यो भन्नुहोस् त?
यही हो उनीहरूको लोकतन्त्र, यही हो उनीहरूको प्रजातन्त्र, यही हो उनीहरूको जनप्रिय राजनीति। यो प्रश्नको उत्तर गगन थापा र विश्वप्रकाशहरूले दिन आवश्यक छ।
भनेको गगनहरू पनि देउबा ओलीकै लाइनमा गएका हुन्।
आज उनीहरूको लोकतन्त्र, गगन थापा र विश्वप्रकाश शर्माहरूको लोकतन्त्र भाउजूको फरियाभित्र कहीँ लुकेर बसेको छ क्या? यसरी बुझ्नुहोस् न। नत्र हिजो घाँटीको नसा फुल्ने गरी उनीहरूले यस्ता विधेयक चाहिँदैनन्, यो लोकतन्त्रको हरण हो, जनतामाथिको असुरक्षा हो। यहाँ संसद भवनभित्रको उनको भाषण हेर्नुहोस् त, यहाँ बसेका कोही पनि सुरक्षित छैनन्, यो विधेयकले यहाँभित्र बसेका कसैलाई पनि सुरक्षित बनाउँदैन भनेर बोल्ने तिनै गगन थापा र विश्वप्रकाश शर्माहरू होइनन्।
काङ्ग्रेसका महामन्त्री भाउजूको फरियामुनि है।
आज त्यो विधेयक सही कसरी भयो? हिजो उनीहरू सरकारभन्दा बाहिर हुँदाखेरि त्यो विधेयक सही हुने, त्यो विधेयक ठिक हुने, तर आज उनीहरूको गठबन्धनको सरकारमा त्यही जनताको बोल्न पाउने अधिकार कुण्ठित गर्ने, सामाजिक सञ्जाल नियमन गर्ने विधेयक, उनीहरूको मेनु, उनीहरूको जनता ठग्ने मेनु चाहिँ कसरी सही हुन्छ भन्नुहोस् न।
भनेको गगन थापा विश्वप्रकाशहरू पनि यो विधेयकबाट खुसी हो भन्ने त कता न कतै देखियो भन्न खोज्नु भयो है तपाईँले।
उनीहरूलाई कारवाही हुन्छ, उनीहरूलाई नेपाली जनताले कारवाही गर्छन्, चाहे त्यो चुनाव प्रक्रियामा हो।
गर्छन् 84मा
एब्सोल्युटली नेपाली जनता आज
फेरि मिसन 84 त हाम्रै हो भन्ने हिँडेको छ नि त, फेरि के गर्ने हेमराजजी अब?
के मिसन कति, उहाँको त मिसन 2015 पनि थियो, 2000 अस्ति 79 पनि भयो, 74 पनि भयो, 70 पनि भयो, 64 पनि भयो, 56 पनि भयो, कति मिसन भन्ने के गर्न बाँकी छ र उहाँहरू मिसन चलाइराख्नु भएको छ। अब के बेच्न बाँकी छ? कति युवालाई अब बेच्न बाँकी छ? के सगरमाथा बेच्न बाँकी छ? के अब लुम्बिनी बेच्न बाँकी छ? कि पशुपतिनाथ बेच्न बाँकी छ?
त्यसैको लागि चाहियो मिसन।
त्यसैका निम्ति उनीहरूलाई मिसन 84 चाहिएको हो। बेच्न बाँकी के छ उनीहरूले?
गर्न बाँकी के छ उनीहरूले? उनीहरूले त सारा सखाप बनाइसकेका छन्, युवाहरूलाई विदेशमा बेचिसकेका छन्, थुपार्नु ऋण 28 खर्ब बराबरको ऋण थुपारिसकेका छन्, सिमाना बेचेका बेचै छन्, मान्छे बेचेका बेचै छन्, सार्वजनिक जग्गा खाएका खाइ छन्। अब के गर्नका निम्ति उनीहरूलाई मिसन 84 चाहिएको हो? त्यो प्रश्नको उत्तर त दिनु पर्यो नि त उनीहरूले।
ल, पछिल्लो समय अर्को चाहिँ प्रतिशोध भएर लाग्यो भन्ने पनि एक किसिमको चर्चा आयो। राजसभाका सभापति रवि लामिछानेको सन्दर्भमा तपाईँहरूले पनि कहिलेकाहीँ बोल्नुभयो, सडकमा पनि कहिलेकाहीँ देख्न पाइयो, तर अहिले चुपचाप भएको जस्तो लाग्छ। अब सहकारीका प्रत्यक्ष रूपमा संलग्न भएका व्यक्तिहरू चाहिँ 2 लाख 3 लाख होइन, एकै दिनमा धरोटीमा 10 लाखसम्म चाहिँ छुटे, तर सहकारीको सहमा पनि चाहिँ संलग्न नभएका व्यक्ति चाहिँ बाट भनौँ न, कुनै पनि 12 हातको टाँगाले नछोएको व्यक्ति चाहिँ आज करोडौँ करोडको धरोटीमा चाहिँ लिएर छुट्नुपर्ने अवस्था परिस्थिति बनाएको छ। यसलाई कसरी हेर्ने हेमराजजी, भन्नुहोस् त तपाईँले?
राज्यले तपाईँले भने जस्तो स्पष्ट रूपमा प्रतिशोध साधिरहेको हो। हामीले पटक पटक यो कुरा भनेका छौँ होइन। कुनै व्यक्तिमाथि यसरी छानबिन भइरहेको छ कि मानौँ कि नेपालको सहकारी ऐन ल्याउने नै उयो, नेपालमा सबै भ्रष्टाचार गर्ने पनि उयो, स्विस बैङ्कमा पैसा राख्ने पनि यही मान्छे हो भन्ने तरिकाले र त्यो देखाउनका निम्ति जुन तरिकाले राज्यले छानबिनको नाममा बमन्डर मचाइरहेको छ, छानबिनको नाममा चाहिँ प्रतिशोध साधिरहेको छ, छानबिनको नाममा कसैलाई ह्युमिलेट गरिरहेको छ, यी सबै कुराको लेखाजोखा हुन्छ, त्यसको हिसाब किताब चाहिँ हामी राखिरहेका छौँ।
भनेको प्रतिशोध साधेको जस्तो यहाँले पनि अनुभूति गर्नुभयो रवि लामिछानेमाथि?
होइन भने, यदि त्यसो होइन भने आज जीबी राईलाई नेपाल ल्याउन के गाह्रो छ?
बेपत्ता भए के मान्छे खोज्नै सकिएन।
कुन कुन पार्टीका किन हो? अनि हिजो किन कराएको त भने हिजो जीबी राई हामी 2 दिनमा ल्याउँछु भने होइन उनीहरूले, एउटा कुरा। दोस्रो कुरा, आज ल रवि लामिछानेलाई धरौटी लिँदैछ, धरौटी मागिँदैछ, अनि सहकारी पीडितहरूले न्याय पाएको खै त? सहकारी पीडितहरूले पैसा पाएको खै त? तपाईँले हेर्नुभयो भने तिनै काङ्ग्रेसकी सांसद पार्वती राईहरू समातिन् आज सार्वजनिक, हजुर हो, माया राईहरू समातिन्।
माया राईहरू,
आज तपाईँले देख्नुभयो भने ऋषिकेश पोखरेलका वाइफहरूलाई होइन कसरी प्रोटेक्सन गरिँदैछ, कसरी संरक्षण गरिँदैछ। त हामीले जोड्न खोजेको कुरा के हो भने हरेक मान्छेमाथि छानबिन हुनुपर्थ्यो।
होइन, साग चोर र ढुकुटी फोहोर एउटै हो र भनेर चाहिँ यहाँ भक्तपुरकै नेता चाहिँ महेश बस्नेतले बोल्नु भएको होइन र?
सहकारी
फेरि तपाईँ कहाँ फेरि ऋषिकेश श्रीमतीको कुरालाई जोडिदिनु भएको भने के?
उहाँको कुरा के गर्नु, उहाँको कुरा के गर्नु? अहिले चुनाव पनि हारिसक्नु भएको छ उहाँले होइन, उहाँले भनेको कुरा कसैले सुन्न नि सुन्दैन होइन। तसर्थ हामी ओलीसँग कुरा गर्ने हो क्या, हामीले महेश बस्नेतसँग कुरा गर्ने होइन। हाम्रो लडाइँ ओलीसँग हुन्छ, हाम्रो लडाइँ देउबासँग हुन्छ, हाम्रो लडाइँ प्रचण्डसँग हुन्छ। तलका सिपाहीहरूसँग त के, सिपाहीहरू त माथिको चाहिँ कमान्डरले जे आदेश दियो त्यो बोल्ने मान्छेहरू हो।
महेश बस्नेतहरू सिपाही हुन् त्यसो भए?
उहाँहरू को हो त?
युवा नेपाल नेकपा एमालेको युवा नेता, पूर्व मन्त्रीहरू।
धेरै छन् त्यस्ता नेता, त्यहाँ धेरै छन् होइन। त्यस्ता नेता काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, सबै ठाउँमा छन्। र हामीले जोड्न खोजेको कुरा के हो भने उनीहरूको गडफादरहरूले जे गरिरहेका छन्, नयाँ राजनीतिक दलसँग, नयाँ लिडरहरूसँग, नयाँ मेयरहरूसँग उनीहरू जसरी डराइरहेका छन् होइन, त्यसै गरी नमाथि आउन दिने गरी तल नै सक्नुपर्छ, तल नै मास्नुपर्छ भन्ने मेन्टालिटी, मनोविज्ञान जे उनीहरूले पालिरहेका छन् त्यो सफल हुँदैन।
रवि र बालेनसँग यो सरकार डरायो त्यसो भए, यही हो भन्न खोज्नु भएको?
हामीले सबैसँग, तपाईँसँग पनि डराइरहेको छ, रवि र बालेन मात्रै किन, तपाईँको क्यामेरासँग डराउँछ, तपाईँको आवाजसँग डराउँछ, तपाईँको बुमसँग डराउँछ भने उनीहरू त हाकाहाकी उनीहरूलाई च्यालेन्ज दिएर चुनाव जितेका मान्छे हुन्। अहिलेसम्म लुटेर खाइरहेका थिए, अब नयाँ आउने बित्तिकै छानबिन हुन्छ। हाम्रो अपराध, हाम्रो कुकर्म, हाम्रो पापको यिनीहरूले भण्डाफोर गर्छन्, बाहिर ल्याउँछन्, हामीले बुढेसकालमा जेल जानुपर्छ भनेर यिनीहरू चाहिँ यो गरिरहेका छन्। हेर्नुहोस्,
अहिले कर्मको फल भोगिरहेको भनेको छ है रवि लामिछानेले। अहिले जे भोगिरहेछन् उनले कर्म यस्तै गरेका थिए, त्यही भएर आज यो अवस्थामा आएको भनेका छन्।
अनि यो देश, यो सुन्नुहोस् न, यो देशमा नेपाली युवालाई विदेशमा बेचेर विदेशबाट नेपालमा रेमिटेन्स ल्याएर त्यो रेमिटेन्समाथि लुटतन्त्र मच्चाएर स्विस बैङ्कमा पैसा राख्ने जस्तो कुकर्म गर्नेहरूले फल भोग्नु पर्दैन, तितो फल खानु पर्दैन उनीहरूले।
तपाईँहरू फेरि यसलाई गलत व्याख्या गरिदिनुहुन्छ।
त्यो तितो फल खानु मैले राख्या हो र भने तपाईँले राख्या हो र?
कसले राखेको छ स्विस ब्याङ्कमा पैसा भने के?
हेर्नुहोस् न गुगलमा स्टेटमेन्ट अफ स्विस बैङ्क
प्रधानमन्त्री त भन्नुभयो त हेरै हुन्छ, गएर छानबिन गरे हुन्छ, मेरो कहाँ कहाँ के के लगानी छ भनेर भन्नुभएको छ।
हेर्नुहोस् न, को जान को पाउँछ भने तपाईँ र म स्विजरल्यान्ड जान पाउँछौँ?
तपाईँहरू फेरि यही खालको कुरा गरिदिनुहुन्छ।
स्विजरल्यान्ड छानबिन गर्न पाउँछौँ? पाउँदैनौँ नि हामी त। भन्न त पाइयो त। हाम्रो सरकार, जनताको सरकार आयो भने त छानबिन हुन्छ, स्टेटमेन्ट ल्याऊ भन्छौँ हामी, रोक्का गर्न पत्राचार गर्छौँ नि, त्यो पछि कुरा हो क्या। तर अहिले कहाँ गयो त भने पैसा कहाँ गयो ल भनौँ न, बजेट कहाँ गयो?
एउटा सिटामोलसम्म राज्यले तपाईँ हामीलाई दिएको छैन। तपाईँ हामी काठमाडौँमा बसिरहेछौँ, खानेपानी त किन्छौँ हामी, हर कुरामा ट्याक्स पे गरिरहेका छौँ। विदेशबाट रेमिटेन्स मरेर भए पनि युवाहरूले रेमिटेन्स पठाएको पठाइछन्, न एउटा अस्पताल गतिलो छ। तपाईँ दुर्गममा इन्फ्रास्ट्रक्चर र रोडको अवस्था हेर्नुहोस्, यही काठमाडौँभित्रका सार्वजनिक शिक्षाको कन्डिसन तपाईँ हेर्नुहोस्, कुनै उद्योग छैन, कल कारखाना छैन, एउटा सार्वजनिक नेपाल सरकारको डोमेस्टिक कुनै एउटा प्लेन देख्नु भएको छ तपाईँले? त्योसम्म पनि छैन क्या। आर्मीको एउटा आफ्नो गाडी बनाइएको छैन, बाहिरबाट ल्याएका छन् भने पैसा कहाँ गयो त? मैले खाएँ, पैसा हरायो, पैसा खोलाले बगायो, पैसा हावाले उडायो।
चरम भ्रष्टाचार छ त्यसो भए, चरम भ्रष्टाचार छ त्यसो भए। रविलाई सम्पत्ति, सुन्नु न, रविलाई सम्पत्ति शुद्धिकरण होइन कि अनुरोध लाउनु पर्यो भन्ने कुरा पनि भयो यहाँ त्यसो भए, होइन त?
सम्पत्ति शुद्धिकरण त सर, सम्पत्ति शुद्धिकरण त सार्वजनिक पद धारण गरेका ओडाको अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म जान्छन्। बिना आम्दानी काठमाडौँमा घर कसरी हुन्छ मान्छेको? ल हिसाब गरौँ न त, प्रधानमन्त्रीको तलब कति हुन्छ, 5 वर्ष राम्रोसँग प्रधानमन्त्री हुँदैनन्, सांसदको तलब कति हुन्छ, काठमाडौँमा बस्नु पर्ला, खानु पर्ला, धेरै कुरा गर्नु पर्ला, कहाँ छ त त्यो? लाउन मिल्छ, घर लाग्छ, विदेशमा छोराछोरी पढाउन मिल्छ, करोडौँको जिन्दगी बाँच्न मिल्छ। सम्पत्ति शुद्धिकरण लाउने हो भने त यहाँ त सबै जान्छन्। हेर्नुहोस्, भ्यु-टावरहरु त जेल टावरमा परिणत हुन्छन्, जेल चाहिएन।
भनेको रविलाई लगाउने सम्पत्ति शुद्धिकरणको मुद्दा पुरानो दलका नेता कार्यकर्ता लाउनु पर्यो भन्ने कुरा हो, स्पष्ट भन्नुहोस् त।
यस्तो लाउनु पर्यो होइन, हामी लाउँछौँ, अब हाम्रो सत्ता आएपछि लाउँछौँ। त्यसकारण हाम्रो सत्ता ल्याउनका निम्ति तपाईँ र हामी छलफल गरौँ, परामर्श गरौँ। नेपाली युवाले पनि जाग्नु पर्यो। कसले लाउने? आफैले आफैमाथि मुद्दा त लाउँदैन नि त। ओलीले म भुटानी शरणार्थी काण्डको नायकी हुँ, म माथि छानबिन गर भन्छन्।
तर भ्रष्टाचार त म हेर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भन्नुभएको छ है प्रधानमन्त्रीले, यति कुरा त बुझ्नुपर्छ तपाईँ हामीले।
गोकुल बास्कोटाको मुख नहेरेर के हेरिराख्नु भएको छ, आर्जु देउबाको मुख नहेरेर के हेरिराख्नु भएको छ, होइन?
प्रमाणित छैन नि त, प्रमाण छैन नि त, आरोप त हेर्नुहोस् न, तपाईँलाई लगाइदिनु भयो, अरूलाई लगाइदिनु भयो नि त।
यसो प्रमाण त के को हुन्छ? प्रमाण अनि मैले बेचेँ, नक्कली भुटानी बनाएर तपाईँ र मैले बेचेको हो र? नेपाली जनताले बेचेको हो र? गिरिबन्धुको चाहिँ नीतिगत निर्णय हामीले गरेको हो, हामीले गरेको भन्नुहोस् न। संसद भवनभित्र एक दिन आर्जु राणाले भनेको तपाईँले सुन्नुभएको थियो? म अस्ति बुढा नीलकण्ठको घर अस्ति कहिले भन्नुहुन्थ्यो नि उहाँ, संसद भवन होइन कि एक कुन ठाउँमा उभिएर भनिराख्नु भएको थियो, बुढा नीलकण्ठको घर रिनोभेट गर्न खोजेको, मलेसियाबाट काठ ल्याउन खोजेको, कस्तो महँगो रहेछ, कहाँबाट आयो त्यो पैसा?
काठ
प्रमाण हुन्छ भने क्या? प्रमाण त लुकाउँछन् नि। पुलिस उनीहरूको छ, अदालत उनीहरूको छ, सिआइबी उनीहरूको छ, सरकार उनीहरूको छ, संविधान उनीहरूको छ, अनि उनीहरूले अहिले प्रमाण बाहिर सार्वजनिक गर्छन् र हामी जानु पर्यो नि। तपाईँ र हामी जाऊँ न, तपाईँ र हामी
सत्ता र प्रतिपक्ष दलको लागि अथवा सत्ता र प्रतिपक्षी व्यक्तिहरूको लागि अथवा जनताको लागि कानुन चाहिँ फरक फरक छ त्यसो भए, होइन त? यही हो।
कानुन भनेको के हो भने आफूले भ्रष्टाचार गर्ने उनीहरूले हामीलाई चाहिँ बन्दुक देखाउने, ए नबोल है, चुप, तँ बोलिस् भने तेरो हातमा हतगडी लगाउँछौँ, तँ बोली भने हो, तँ बोलिस् भने तँलाई हिरासत छ, तँ बोलिस् भने पुलिस छन् हामीसँग, यी हेर हामीसँग अदालत छ, हामीसँग न्यायाधीश छन्, हामीसँग संविधान छ, हामीसँग पुलिस छन्, बोल्ने होइन, हाम्रो विरुद्धमा आवाज निकाल्ने होइन।
भनेको आशिकाहरू जस्तै
आवाज आयो कि तिमीहरूलाई जेल ठोक्छौँ, तिमीहरूलाई बुटले बजार्छौँ, तिमीहरूलाई हतगडी लाउँछौँ, तिमीहरूलाई कटमासको लट्ठीले हानेर भ्यानमा हाल्छौँ। यो भन्नका निम्ति कानुन छ क्या आज?
भनेको यस्तै गरे हो आशिका तामाङ र रवि लामिछानेलाई अहिले के हो?
अब हेर्नुहोस् तपाईँ आशिका होइन, ल तपाईँ त्यो आशिका तामाङ भन्नुभयो, बिचरा आशिका तामाङ होइन, के भन्नुभयो भने नेपालको सार्वजनिक एयरपोर्ट त निःशुल्क हुनुपर्ने हो नि त, पार्किङ त एयरपोर्टमा पार्किङ उठाएर कसले खान्छ?
आशिकालाई भनौँ न अहिले, रवि भन्दा नि आशिका। अनि व्यवस्थापन गर्नुपर्ने जरुरी हुन्छ नि,
एकजना के व्यवस्थापन, एउटा एयरपोर्ट व्यवस्थापन गर्न सक्दैन राज्यले? राज्यको दायित्व होइन।
क्षेत्र संयन्त्र छैन, आर्थिक
राज्य बनाउन सक्दैनौ भने छोड भन्छौँ क्या।
रूपमा देश टाँट पल्टिएको अवस्था छ, अनि गर्ने तपाईँहरू फेरि नली भन्नुहुन्छ।
हो, हामीले त्यही रिसर्च गरिरहेका छौँ, हामीले त्यो अनुसन्धान गरिरहेका छौँ। यस्ता कुरा छोड्नुहोस् न। ल उहाँले के भन्नुभयो भने कम शुल्क लिनुहोस् भन्नुभयो होइन। अनि अर्को एउटा चाहिँ व्यापारीलाई एयरपोर्ट ठेक्का दिएर लुटेर खाने, एउटा सामान्य अनुगमन गरौँ भन्नुभयो। गलत चाहिँ के भन्नुभयो त? भन्न पाउँदैन, एउटा जनताले भन्न पाउँदैन। केपी ओली, देउबा, आर्जु राणाहरूले, प्रचण्डहरूले लुट्न हुने, तपाईँ हामीले चाहिँ यो लुट्नु हुँदैन भन्न नपाउने भने क्या।
होइन त्यो लुट्नु हुँदैन भन्ने नपाएकै भएर अथवा त्यति भनेकै आधारले उनी जेल बस्नु पर्यो हो त।
अनि के भन्यो त? के भन्यो त? मलाई म प्रधानमन्त्री हुन्छु भने हो र उहाँले? यो संविधान जलाउँछु भने हो र?
अभद्र व्यवहार गर्नुभयो अरे उहाँले,
के अभद्र, अभद्र भने अभद्र होइन, सुन्नुहोस् न ए सर, ए हजुर, ए पत्रकारजी कुरा सुन्नुहोस् न, अभद्र होइन भने क्या।
प्रहरीलाई चाहिँ नाङ्गाउँछु भन्नुभयो उहाँले।
यो देशमा संसारको राजनीतिक इतिहास पढाइदिनु पर्यो क्या सिंहदरबार र बालुवाटारभित्र बस्ने मान्छेलाई। 15 वर्ष शासन गरेकी शेख हसिनालाई बङ्गलादेशबाट हेलिकप्टर चढेर भाग्नु पर्यो क्या। अभद्र व्यवहारको त कुरा छोड्नुहोस् न भने, अकर्मण्यताको कुरा गरौँ न होइन। अभद्र व्यवहार के भयो? प्रश्न सोध्ने चाहिँ प्रश्न गर्नै नपाउने भन्ने हुन्छ भने प्रश्न सोध्ने बित्तिकै अभद्र
अनि प्रश्न गरेकै भरले अहिले आशिका तामाङलाई जेल हाले हो त भने।
के भनेर जेल हाले हो त? तपाईँ भन्नुहोस् न त, के गरेर जेल हाले हो?
उनको शैली हेर्नु न, शैली हेर्नुहोस् त कसरी चाहिँ उनी प्रस्तुत भएको थिए प्रहरीमाथि, नेपाल जनताको सेवकमाथि त्यो खालको चाहिँ व्यवहार गर्दा, दुर्व्यवहार गर्दा तपाईँलाई मन छोएन अलिकति पनि?
किन के शैली? किन फुलमाला हाल्नुपर्ने? फुलमाला हाल्नुपर्ने? सुन्नुहोस् न, फुलमाला हालिदिनु पर्ने। आहा, कस्तो राम्रो काम गर्यौ देउबा, कस्तो राम्रो काम गर्यौ आर्जु, कस्तो राम्रो काम गर्यौ ओली भनेर फुलमाला हाल्नुपर्ने, धुप जलाउनु पर्ने, फोटोमा पूजा गर्नुपर्ने, I love you KP बा, I love you बाउजू के अरे भाउजू भन्नुपर्ने, त्यो भन्नुपर्ने। मैले तपाईँलाई स्पष्ट भने प्रश्न होइन, प्रश्न यस्तो होइन। सिंहदरबार र बालुवाटारमा गएर आइसक्रिम दल्ने दिन आउला, कालो मोसो भन्यो भने उनीहरूले अराजक भन्छन् होइन।
ए अब आइसक्रिम दल्ने
राम्रो सेतो आइसक्रिम लिने, फुल भरेर तपाईँले राम्रो काम गर्नुभएछ, यो आइसक्रिम सम्मान स्वरूप भनेर दल्ने दिन आउँछ क्या। किन आत्तिनुहुन्छ? हामीले तिरेको करबाट तलब खाने होइन, जनताको भोट लिने, जनताले भोटै नदियो भने कसरी लिडर बन्छन् तिनीहरू?
भनेको आशिका तामाङलाई नि यतिखेर सरकारले अत्याचार गरेकै हो त, धेरैले त्यही भनेको छन् हेर्नु चाहिँ।
अन्त के गरे हो त? सम्मान गरेको हो र? अनि सम्मान त गरे होइन।
होइन, उनको शैली त अलि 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 राम्रो थिएन भन्छन् क्या।
शैली नमिल्यो भने काउन्सिलिङ गर्न सक्छ नि त राज्यले। शैली मिलेन भने राम्रोसँग राखेर यो भएन यसरी जाउँ भन्ने पनि त आधार हुन्थ्यो होला नि।
फेसबुकमा लाइक र कमेन्टको आधारले अलि अलि हौसिएपछि अलि अतिरञ्जित भयो भन्ने कुरा हो नि त।
ए अति भयो, तपाईँको प्रश्न अति भयो। तपाईँ बालुवाटारबाट होइन, बालुवाटारबाट बुझ्नुभयो नि, बालुवाटारले पत्रकारका निम्ति छुट्याइएको रकम खाएर पत्रकारिता गर्न नआउनु होला। अहिले या फेरि कमेन्टमा गाली गर्ला नि तपाईँलाई मान्छेहरूले, बुझ्नुभयो नि। तपाईँले छुट्याउने होइन, अराजकता भयो कि भएन भन्ने कुरा।
होइन, सरकार त्यही भनेर त मुद्दा चलायो हो नि त।
सरकार फटाहाहरूको समूह, सरकार फटाहा हो, सरकार फटाहाहरूको समूह हो, सरकार दलालहरूको समूह हो, सरकार तस्करहरूको समूह हो, सरकार माफियाहरूको समूह हो, सरकार लुटेराहरूको समूह हो।
काठमाडौँ जिल्ला सिडिओ छोड्ने बित्तिकै भक्तपुरलाई समात्यो। यसरी चाहिँ नभन्नुहोस् है हेमराजजी, फेरि तपाईँ फेरि हिरासत जानुपर्ने अवस्था आउला हेर्नुहोस् है।
किन के हुने हो र? हिरासत तोडिन्छन्, हिरासत तोड्नका लागि बनाइन्छ, संविधान रिराइटका लागि बनाइन्छ।
यही चिजहरू कन्ट्रोल गर्न भनेर सरकारले विधेयक ल्याउँदैछ, फेरि तपाईँले सरकारलाई यो खालको गाली अब
खुलम खुल्ला च्यालेन्ज हो। हामीले के भनेका छौँ भने हाम्रो सत्ता आयो भने 10 लाख मान्छेहरू टुँडी खेलमा जम्मा गरेर त्यहाँ एउटा कस्टडीको निर्माण गरिन्छ। त्यो कस्टडीमा देउबा र ओलीहरूलाई उभ्याइन्छ र अराजकताको अथवा तपाईँको उनीहरूले गरेको अपराधको फैसला सुनाइन्छ। ल कहाँ हाल्ने हो, कुन हिरासतमा राख्ने हो?
तयार छौँ।
कुनै त्यस्तो संसारमा हिरासत बनेको छैन जसले परिवर्तनकामी विद्रोही युवाहरूका विचारहरूलाई कैद गर्ने ल्याकत राखोस्। हामीले राजनीतिक भाषा बोल्या हो। हामीले भनेको कुरा के हो भने जनताको मत लिएर चुनाव जितिसकेपछि, जनताको करबाट पेट पालिसकेपछि, जनताको करबाट भात मारिसकेपछि जनताको काम गर्ने हो। जनताको काम नगर्नेहरूलाई जनताको सरकार आएपछि सार्वजनिक ठाउँमा कठघरा निर्माण गरेर उनीहरूको अपराधको फैसला सुनाउने हो र बेकामे भ्यू टावरहरूमा राखेर कैद गर्ने हो।
तर त्यो दिन आएन कि, त्यो दिन पनि तपाईँहरूको पनि दिन आएन कि, खालि त्यही खालि फेसबुकमै मात्रै कराएर गयो कि, यो भएन।
सुनाइदिनु होला, बजाइदिनु होला, ल्याउँछौँ नि, एकैचोटि आउँछ सर। उनीहरूले
यसरी कसरी हुन्छ, कहिले हुन्छ भन्नुहोस् त।
सरहरूलाई राजनीतिक स्टडी थाहा रहन्छ क्या राम्रोसँग, राजनीतिक इतिहास। ओली 14 वर्ष जेल बसेका हुन् क्या पहिला, देउबान जेल बसेका हुन्। उनीहरूको राजनीतिक इतिहास 70 वर्ष लामो हो। बीपीले पुष्पलालले पार्टीहरू स्थापना गरिदिएको हो क्या। अनि हामी बोल्न थालेको 2-4 वर्ष भएको छ, 2-4 वर्षमै कायापलट खोज्नु त भएन नि त। तपाईँले देख्नुभयो नि काठमाडौँमा, धरानमा, धनगढीमा नयाँ मेयरहरू आइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जितिरहेको छ। यो क्रम बढ्दो सङ्ख्यामा छ क्या। र तपाईँले भन्नुभयो, तपाईँ
होइन, तपाईँले कुरा गरिहाल्नुभयो अस्ति धरानको मेयर फेरि गाली खाली गाग्री लिएर काठमाडौँ आएर नयाँ स्टन्ट गरे भनेर चाहिँ खानेबारी मन्त्रीले भनिदिनु भयो।
सिंहदरबार र बालुवाटारभित्र बसेका रित्तो दिमाग भएका फटाहाहरू रित्तो गाग्रीसँग डराएका थिए। रित्तो दिमाग लिएर सिंहदरबार र बालुवाटारमा बसिरहेका छन्। धराने जनताका निम्ति पानी देऊ भन्ने रित्तो गाग्री लिएर आएका हर्क साम्पाङसँग उनीहरू डराउँछन् क्या।
अनि मेयर जस्तो मान्छे गाडी बोकेर आउनुपर्छ त काठमाडौँ आउनुपर्ने, त्यो त हद भयो नि।
अनि के मेयरले के एरोप्लेन बुक गरेर आउनुपर्ने होइन?
अनि गाग्री खाली गाग्री ल्याउनु पर्छ त, आफै नीति नियम बनाउने ठाउँमा छ, अनि यसरी गाग्री ल्याएर के देखाउन खोजे, स्टन्टबाज भयो भनेका छन्।
फुलमाला लिएर ए सर नि मेयरको काम कारबाही कति हो? मेयरको काम कारबाही कति हो? योजना कहाँ बन्छ? नीति कहाँ बन्छ? खानेपानी मन्त्रालय कहाँ छ? 5 अर्ब रुपियाँ मेयरको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन? यति त थाहा पाउनु पर्यो नि त।
नीति बनाउने हो, नियम बनाउने हो, सङ्घीय सरकारसँग माग गर्ने हो नि त।
पाउनु पर्यो नि, पाउनु पर्यो नि। अनि माग गर्नै आएको त हो नि, उहाँ के गर्न आयो र भने?
गाग्री बोकेर आउने हो त, गाग्री बोकेर आउने हो
के गर्न? यो खाली छ, पानी छैन, पानी देऊ भन्न आउनु भएको नि त। पटक पटक ताकेता गर्दा नदिएपछि पानी माग्न आउनु भएको। अर्को फोकटिया केही नजान्ने मन्त्री के भन्दै थिए सुन्नुभयो नि, एक गाग्री पानी हालेर हुन्छ भन्दै थिए।
स्टन्ट भने।
चेतना हेर्नुहोस्, चेतनाको लेभल हेर्नुहोस्। सिंहदरबार र बालुवाटारभित्र बस्ने रित्ता दिमाग भएका मान्छेहरूको चेतना स्तर हेर्नुहोस् त।
तर गाग्री खोसियो फेरि सडक बिच बाटोमै,
केही फरक पर्दैन सर। एक
निराशा भएर फर्किनु पर्यो नि त आखिर।
दिन अहिले जनताको अहिले सुन्नुहोस् न, अहिले जनताको गाग्री खोस्नेहरूको एक दिन हामी अधिकार खोजिदिनेछौँ, एक दिन उनीहरूको शासकीय मनोवृत्ति खोज्नेछौँ, एक दिन उनीहरूको सत्ता खोसिनेछ, शक्ति खोसिनेछ।
त्यो त केही रहन्छ भन्ने देखियो नि त जनताले त। भनेको हर्क सम्पाङको जागिर खोज्नेहरूमाथि तपाईँहरू पनि उनको सत्ता खोज्नु पर्ने लाग्नुहुन्छ त्यसो भए।
सबै नि हर्कजी मिल्नु पर्यो, बालेनजी मिल्नु पर्यो, हामी मिल्नु पर्यो, गोपाल हमाल एक ठाउँमा आउनु पर्यो, रबिका पार्टीका सांसदहरू उहाँहरूको कन्डिसन के हो, सबै एक ठाउँ आएर यो देशमा लुटतन्त्र मचाइरहेका राजनीतिक दल रूपी उद्योग खोलेर व्यापार गरिरहेकाहरूका विरुद्धमा लड्ने हो नि।
तर परिस्थिति देखिएन। युवाहरू पनि हेर्नुहोस् त, तँ ठुलो कि म ठुलो भन्ने परिस्थिति देखियो।
ठिक छ, ठिक छ, यो सुरु सुरुमा त्यस्तो हुन्छ,
यता हर्क सम्पाङ यतातिर छन्, बालेन शाह एकातिर, रवि लामिछाने एकातिर, तपाईँहरू एकातिर, खै कहाँ मिल्यो, खै देखिएन।
सुरु सुरुमा त्यस्तो हुन्छ, मिल्नुपर्छ।
पुरानो त फाइदा भयो तपाईँहरूको यो शर्तिकलाले गर्दा।
सुरु सुरुमा त्यस्तो हुन्छ, मिल्नुपर्छ। राजनीतिक सानातिना खुद्रा स्वार्थहरूलाई सेक्रिफाइस गर्नुपर्छ, त्याग गर्नुपर्छ। नेपाल जस्तो सुन्दर बनाउने र नेपाली जनतालाई खुसी बनाउने महान बाटोमा चाहिँ सबैजना अगाडि बढ्नुपर्छ।
तर अहिले त हेर्नुहोस् त, तपाईँहरू सबै चुपचाप हुन थालेपछि युवाहरूको पनि चाल त्यस्तै भएपछि राजावादीहरू सक्रिय भयो।
कोही चुपचाप छैन,
अब त राजा आउने हो मात्रै हुन्छ भन्न थालेका छन्।
कोही होइन, त्यो उहाँहरूले बोल्न पाइयो, उहाँहरूले बोल्न पाइयो।
दुर्गा प्रसाईहरू हेर्नु न कसरी लागेका छन्।
सुन्नुहोस्, बोल्नेलाई बोल्ने छुट छ। हामी यो देशमा खोजिरहेको कुरा के हो भने जनतालाई बलियो बनाउने, जनताको हातमा अधिकार दिने, जनताले आफूले प्रत्यक्ष भोट हालेर आफ्नो देशको कार्यकारी प्रमुख चुन्ने र त्यसले राम्रो काम गरेन भने रिकल गर्न पाउने व्यवस्थाका निम्ति लडिरहेको हो। त्यो भनेको नागरिक सर्वोच्चता हो, त्यो भनेको उन्नत लोकतन्त्र हो, त्यो भनेको पोस्ट डेमोक्रेट भएको हुनाले अहिलेको जुन कुलीनतन्त्र, अहिलेको दलतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र, पोस्ट डेमोक्रेट र नागरिक सर्वोच्चता भएको हुनाले मान्छेले आफ्नो मनमा लागेका कुरा बोल्न त पाइयो, तर यो देशको पर्मानेन्ट सोल्युसन के हो भन्दाखेरि अहिलेसम्म चाहे लोकतन्त्रमा भन्नुहोस्, चाहे प्रजातन्त्रमा, चाहे राजतन्त्रमा, चाहे राणातन्त्रमा जनता स्वाधीन भएनन्। जनतालाई हरेकले उल्लु बनाए, जनतालाई हरेकले मूर्ख बनाए। अबको एकमात्रै अप्सन भनेको डाइरेक्ट इलेक्टेड मुलुकको प्रमुख चुन्ने व्यवस्थामा हामी जाने हो। त्यो आवाज लाउने, त्यो नारा बोक्ने साथीहरूले पनि त्यो बाटोमा हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जनता मूर्ख बनायो भन्दा पनि उनकै पक्षमा फेरि जनता देखिन्छ, तपाईँहरूलाई जनताले पत्याइरहेको अवस्था छैन।
ठिक छ, सुरुमा त्यस्तो हुन्छ, सुरु सुरुमा त्यस्तै हुन्छ।
हेर्नुहोस् त।
सुरु सुरुमा चाहिँ मान्छेले हत्तपत्ती विश्वास गर्दैनन्, तर बिस्तारै विश्वास नगरेर सुख छैन।
भनेको।